घाँटी सुकेर आयो, पानी खान मन लाग्यो। माथि जाउँ भने डर लाग्छ। पानी, पानी।
आमा।
पानी।
पानी लिस्यो।
कोही पनि छैन त, मलाई के भएको? हँ? के भएको होला यो घरमा? मैले के सोचेको थिएँ, के भयो? मलाई आज साह्रै तनाव भइरहेको छ। यस्तो त कहिल्यै भएको थिएन। घरमा पनि कोही छैनन्। मलाई आजभोलि निद्रा पनि लाग्दैन, तनाव भइरहन्छ। यसो जबरजस्ती आँखा चिम्लेर सुत्यो कि सपना पनि नराम्रो देखिन्छ। के गर्ने होला? यसो दुःख सुख बाँट्ने त्यही बहिनी थिए, त्यो पनि आउन छोरी, फोन गरेर बोलाउनु पर्यो।
अनि कसले फोन गरेछ? ए, दिदीले पो फोन गर्नुभएछ। हेलो।
हेलो बहिनी, के गर्दैछस्?
ए, यस्तै त हो नि दिदी, कुचो कसेर।
तैँले त्यो आँगन बढारेर झारपुछा लगाइसकेर यहाँ म आउने आइज है। म एक्लै छु यहाँ, मलाई कस्तो तनाव भइरहेछ, आन।
के टेन्सन भयो र दिदी तपाईँलाई? मलाई हेर्नु न, छोरोले पनि कराइरहेछ, रात दिन जाने होइन ठुलो मम्मीकामा भनेर, अनि ज्वाइँले नि कराउनु भएको छ। म त के गर्नु गर्नु दिदी, एकदम तनावमा छु त म पनि। जीवनले पनि साह्रै मन दुख्ने गरी वचन लायो, सरिता हामीले निकालेको हो कि भनेर। त्यहाँ सबै कुरा नमिलिन्जेली म आउँदिनँ, पछि बहिनीले साह्रै चित्त दुखाइ भन्नु, त्यहाँ कुराकानी मिलेपछि म आइहाल्छु नि।
त्यही बहिनीले साथ दिन्छ कि भनेर सरितालाई यो घरबाट निकाले। अहिले मलाई साथ दिने कोही भएनन्। फस्छु कि क्या हो म त, बर्बाद हुन्छ।
अब बुढो आएपछि मलाई मार्छन्। जीवन खै भनेर सोधे भने म के जवाब दिने होला? हे प्रभु, आफूले खर्नेको खाल्टोमा आफै पर्छु कि क्या हो? सरिता त आफै घर छोडेर गई भनौला, राधा पनि माइत गएर आइहाल्छिन्। त्यो जीवन बुढाको एक्लो छोरा केही अनर्थ गर्यो भने मैले के जवाब दिने होला? हे भगवान, म त फस्छु कि क्या हो?
भात र मासु गम खानु पाएँ।
पैसा तिर्छु दिनुभयो।
बिचरा त्यत्रो सुन लाएको छ, कसैले लुटिदिन्छ कि क्या हो?
छोरी झट्ट हेर्दाखेरि त राम्रो छ, हामीले पनि गाउँभरि मेरो छोरीलाई जस्तो राम्रो सुख सहेल कसैलाई छैन भनेर भनिन्छ। तिम्रो मनमा के छ नढाँटिकन भन त।
ए बुढी, के भनेको? यो गाउँका सबैभन्दा छोरी चेलीमा हाम्री छोरी गतिलो घरमा परेकी छ। तिमीलाई के को चिन्ता पर्यो त्यति भएपछि?
बुवाले जे भन्नुभयो नि आमा, सोह्रै आना सही हो। अब घरमा दुईजना नोकर चाकर, अब सोफामा बस्छु, के चाहियो म्याडम भन्छ एउटा आउँछ, के चाहियो भन्छ त्यो अर्को किस्ने आएर। अब भन्थ्यो अलि अस्ति नै चाहिँ, अब अहिले मलाई टेर्दैन त्यो। अब त्यसलाई घरबाट निकालेर अर्को ल्याउन पर्ने जस्तो भइसकेको छ आमा। अब त्यो गाउँमा त्यत्रो दुःख पाएर बसेको मान्छे झन् हामीले त्यत्रो गुण लायौँ है, अहिले सहरमा त टेर्दैन त।
साँच्ची किस्ने कहाँ छ?
खै कहाँ मर्न गयो के थाहा। ए घरि गलबन्दी भिर्ने, घरि त्यो अर्की केटी त्यो हाम्रो घरमा काम गर्ने बसेपछि गोठाली छ नि, त्यसलाई आँखा मार्ने गर्दो रहेछ। न त्यसले आँखा मार्छ न उसले आँखा मार्छ। अब हुन त मलाई एक किसिमले ठिकै पनि लाग्यो क्या। अब तिनीहरू दुईजनालाई घर आएर राखेपछि दुईवटा कोठा दिन पर्ने, अब हाम्रो त भाडा अब आउँथ्यो नि त, एक एकवटा भाडा दियो भने पनि। अब तिनीहरू दुईजना अब त्यो मन पारापार गराएर छन् भने बिहे गरिदिएर एउटै कोठा राखिदिनु पर्ला भन्ने सोच मेरो। साँच्चै तिनीहरूको मन परापर भएको हो रहेछ भने चाहिँ त्यसै गरिदिनु पर्ला जस्तो लागेको छ मलाई। अब अरू कुरा गर्नुहुन्छ भने अब ज्वाइँ बिहानै उठ्ने, अफिस जाने, अनि बेलुका साँझमा आउने हो। घरमा त मेरै राज नि अहिले। अब घर फेरि कत्रो आमा, यसरी हेर्नुपर्छ, माथि छन् आँखाले भ्याउँदैन।
अब छोरीले भनेको यति कुरा गाउँका मान्छेले सुनेपछि डाँडाले भुतुकै मार्छन् ल।
किन मर्नु हौ त्यसको छोरीले गरगहना लगाइ भन्दैमा?
सहरको मान्छेको के भर नक्कली गरगहना हो कि?
सही भन्नुभयो हजुरले, सहरको मान्छे सबै नक्कली लाउँछन् अनि गाउँमा गए चिन्दैन भने सक्कली छन् भन्छन्।
म कहिले गल्ती बोल्थेँ र, म फ्याङ्की मान्छे।
ए त्यो ज्योतिको फुपूहरू पनि सहरमै छन् है, बोलाउँदो रहेनछन् क्या है ज्योतिलाई, गाउँमा आइछ।
होला नि, ज्योति पनि धनको फैलाउने, फुपूहरू झन् भदै भन्दा के कम
आ दिदी दुनियाँको कुरा काटेर के काम के फाइदा, आउनु जाउँ।
हो। बेकारमा।
आमा आमा सबै बाँझै राखिदियो त है, खेतला नपाएर। म हुँदाखेरि सबै मजाले खेतीपाती गर्थेँ, अहिले त पुरै घारी पो भएको त। के गर्नु अब,
भैरसै भैरस बारी बाँझो भएर के भयो त नि, अनि तँलाई राम्रो भयो त भइगयो त।
मलाई त राम्रो छ नि आमा, मलाई त केही कुराको कमी थिएन। बरु सरा कति धेरै काम गर्ने मान्छे पाउँदो रहेछ, त्यो किस्नेलाई यहीँ राखे भए यो यसो खनजोत गर्थ्यो होला, बिउ पल्पो केही रोप्थ्यो होला। हेर बारी बाँझै।
छोडिदिए छोडिदिए गरी खाओस् भयो।
अर्का छोराछोरीलाई जति गरे पनि त्यस्तै हो। बरु तैँले है कराउँछस् कि भनेर पठाइदिएको नि। अनि
त्यो पनि हो। अब यहाँ भइदिए भए फेरि जहाँ रक्सी खाएर जुवातास खेलेर हिँड्थ्यो होला। तिम्रो इज्जत जाने, हाम्रो इज्जत जाने। सखर खण्ड त कति राम्रो भयो आमा।
भएछ नि, मोलजोल गरेर गोडमेल गरेपछि त राम्रो भयो त।
रायोको छर्यो कि तोरीको यो साग?
रायो छरेको धनियाँ नि लगाएको छु।
के गर्नु आमा, जतिसुकै पैसा भए पनि हुन चाहिँ यहाँ गाउँमा अब आफूले रोपे जस्तो चाहिँ हुँदैन सागहरू है। किन्न त जति नै पाउने क्या। दुई घरे केरा रहेछ आमा, त्यो काटेपछि एक घरे चाहिँ मलाई पठाऊ है।
आमै म छोरीले नपठाइ खान्छु होला त।
तिम्रो के भएर पैसा आउँछ भनेर बेचिदियो भने फेरि। ल आमा घाँस काटौँ, घाँस अलि पानी पऱ्यो भने फेरि
ल ल घाँस काट अलिअलि।
हात काट्लिऊ। मेरो त बानी पनि बिग्रिसक्यो आजभोलि त।
काट्दिनँ हो काट्दिनँ, काटिराखेको बानी हो। ए साँच्ची त नानी, तेरो फुपूहरूको हालखबर के छ है? म त सोध्न नि बिर्सेछु।
फुपूको कुरा नगर आमा, तिनीहरूको के कुरा गर्नु। अब बुबाको छेउमा भनौँ भने बुवाले चित्त दुखाउनु होला आफ्नी बहिनी। अब बहिनीहरूको बारेमा नराम्रो भन्दा त नराम्रो लाग्छ नि त उसलाई। अघि बुबाले सोद्धाखेरि अब केही नभनेको कारण चाहिँ के भने नि, अब आफ्नै बहिनी, अब बहिनीहरूको बारेमा नराम्रो भन्दा त बुवालाई त चित्त दुख्छ नि त। त्यही भएर मात्रै मैले केही नभने हो आमा। फुपूहरूको बारेमा के कुरा गर्नु। अब म भर्खर बिहे गरेर गएकी बहिनी भँदै सरा गएपछि म त ए सहरको चलनले खाना खाना बोलाउलान् ज्वाइँलाई मलाई नयाँ बहिनी ज्वाइँ भनेर भन ठानेको त फोन गर्नु ओर्नु केही छैन। अनि एकचोटि आफै लाज बजार गएँ आमा है। अब यहाँ आउन यत्रो टाढा माइत गएँ गर्नु परेन, जे भए पनि देखाउन त पर्यो। अनि माइत गएँ भनेर फुपूको घरमा गएको त कोही भेटेन। उही दाई भेटेँ, फुवाजु भेटेँ, अरू कोही रहेनछन्। अनि पर्खेर बसेँ, आउँदा नि आएनन्। अरू त के कुरो गर्नु आमा, खासै हाम्रा फुपूहरू नि गतिला त होइन रहेछन् है। पहिला पहिला सुरु सुरुमा चाहिँ मैले पनि गाड्ने गरेको त्यो सरिता क्या, त्यो सरिता त्यो काम गर्ने भन्ने ठानेको बिहे गरेर ल्याएर छ क्या। अब बिहे गरेर कसरी भन्दाखेरि हुन त दाजुले ज्यान तिनकै त्यही त्यसैको त्यही सरिताको ज्यान बचाउनको लागि बिहे गराएर छ। अनि त्यस पछाडि त्यो जेठीजी भाउजूले राम्रै गरिदिँदैछिन्। अनि ती फुपूहरूले देखि नसक्ने कान्छी फुपू पनि त्यहाँ आउने घरिघरि, अनि दुईजना बसेर खेदो पाइलो गर्ने गराएर छ। अब मैले नि त्यहाँमाथि थप्दिएँ क्या फेरि, त्यही आइमै अगतिली होली भने त्यही सरितालाई त्यही नराम्री होली भनेर भन्नु नभन्नु भनिहालेँ। अहिले आउँदाखेरि क्या, आउँदाखेरि त हराएको अलि दिन भएको थियो है, हरायो भनेर सुनेको थिएँ मैले। आउँदाखेरि त के भन्नुहुन्छ भने बाटामा बौलाएर कुर्ता सुर्ता च्यातेको लाएर लडेर बसेकी बौलाई चाहिँ नि
ओहो, भनेपछि सरितालाई निकालेरै छाडे है।
निकाल्न त निकाले, बौलाएरै पागलै भएर निक्लिचे भने क्या।
कान्छी फुपू पनि त्यस्तै रहेछिन्।
त्यस्तै भन्छिन् आमा, चार गुणा झन् यस्तै। आमामामा कति चुइया त्यति होलिन् भनेर त हाम्रा बाउका बहिनीहरू त्यस्ता चुइया होलान् भनेर त मैले त सोचेको थिइनँ। हाम्रो बाउ र तिनीहरू एउटा कोखबाट जन्मे होइन, के खालका जन्मेका तिनीहरू। अस्ति क्या यो साउन लाएपछि काठमाडौँको बारेमा केही थाहा छैन आफूलाई, फुपूलाई लिएर मन्दिर जानु पर्यो भनेर फोन गरेर बोलाएँ, आइन्। अनि आइन् दुईजनै मन्दिर गयौँ। अनि त्यो ठुली फुपूको छिमेकी रहेछ एउटा सय टेको, फेरि त्योले झन्नै मारेन कान्छी फुपूलाई, झन् नारी सुर्केर गएर मेरो फुपूलाई हात हाली हेर त भनी जोगाएँ है, गुण त देख्दै नदेख्ने रहेछन् ती त फेरि हाम्रो त्यो कान्छी फुपू त। अनि अब जाउँ भन्ने दिनभरि व्रत बसेँ, बेलुका त्यहीँ गएर व्रत तोड्नु पर्ला, फलफुल सलफुल खानु पर्ला भनेर मक्ख परेर बसेँ म, जाउँ भन्दिनँ नि त। अनि लाजै पचार ल मेरै घर हिँड भनेर आफ्नै घरतिर लिएर गएँ। अनि बसिन् आइन्। अब यो तिजामा क्या आमा उस्तै हो भने हुन त तिनीहरूले बोलायो नि, म जान त जाँदैन थिएँ, यतै आउँथेँ, तर जे भए पनि त भदै हो। अब यसको जाने ठाउँ एकैचोटि ऊ गाउँमा गयो भने बाबाआमा छन् नत्र यहाँ को छ र भनेर मलाई निम्तो गर्नु पर्दैन त है तिजामा, के को निम्तो गर्नु? ए
ल ल ठिकै छ। ती काहीँ नभएकाहरू पहिला पहिला यहाँ घरमा हुँदाखेरि म मेलामा जान्थेँ, उनीहरूले मजाले पकाएर मिठो मिठो खान्थे र त्यो पानी हालेर छोडिदिन्थे है मलाई। अनि त्यो घेरो यसो चार्दाखेरि उनीहरूले आज पक्कै मिठो खाछन् भन्ने मलाई थाहा हुन्थ्यो कि।
मलाई दुई पाथी झिके नुन चाहियो, अनि यो 4 डल्ला साबुन चाहियो, अनि चाहिँ त्यो पिठो पनि लानु पर्यो। त्यो पिठो नि एक झोला हालिदिनु पर्यो। अब दुई पाथी झिके नुन कहाँ छ? झिके नुन ल यहीँ छ के? यो त धेरै छैन छोरी, यो सबैलाई बोक्न सक्छौ? ल त्यसो भए यो सबै हालिदिनुहोस् ल। अनि सुन छोरी, घरमा आमाले भनेको टेन्नी, गाउँ डुल्ने होइन, आफ्नै घर बस्ने। म चाहिँ नि 2-4 दिनपछि आउँछु, तेरो कुरा आमाले केही सुन्न मैले नपर, बुझिस् नि? ल जा, बिस्तारो जाउ ल है, ल छोरी जाऊ।
हेर्नु बुढा, यहाँ अब यसपालि के भएको, यो फर्सीको मुन्टा नि सबै काम लागेन, बरु उखालेर धान रोप्न पाए भए हुने रहेछ।
के भन्छ बुढी, यो पानीले बिगाएर हेर्न, अब धान उखालेर रोपेर कहाँ हुन्छ? यत्रो मकै छ, मकै पनि त राम्रै छ।
के हुनु? ए बुढा, जङ्गिया छोरी आइछ त,
ए हिजो जङ्गे छोरी लिएर गएको थियो, ऊ सहरतिर लाग्यो होला, छोरीलाई टनक्क कुम्लो कसाएर पठाएको छ।
पठाउँदैन त, यत्रो पैसा कमाउँछ। अनि
काकी के गर्न लाग्नु भएको? काका पनि हुँदो रहेछ।
ए
के गर्नु र नानी, यहाँ फर्सीको मुन्टा हेरे यसो टिप्न लगाएको,
गरम गरेर बोकेर आइज त सानीले, टन्नै ल्याएको छ क्या?
अनि नुन ल्याएको रे, गरम त भइहाल्छ नि। अनि बुवा चाहिँ कता जानुभयो त?
बुवा सहरमै काम गरेर सहरमै बस्नु भएको।
ए एक्लै आयो कि बजारबाट?
एक्लै आएको।
ए ल ल बिस्तारै जाऊ। हेर पराईको छोरी त्यस्तो मेहनती छे, कति राम्री छे, कति ज्ञानी छे, बजारदेखि त्यत्रो धोक्रो बोकेर आइछे। हेर नुन ल्याएको रे, तेल ल्याएको रे, यहाँ चिनी के के बोक्या होला, पिठो ल्याएको रे, कत्रो भारी बोकेर आइछे।
कति लोभ गरे कि तेरो छोरोलाई पनि त लागेन त्यो डुकुलन्ठुङलाई, खालि हस हस खाएर मात्रै बस्छ।
तिमी सम्झाउ न, तिमी गतिलो भए पो छोरो गतिलो हुन्छ त नि।
धेरै मुख फुकेन लाग है,
छोरो बिग्रियो भने आमाको दोष, छोरी बिग्रियो भने आमाको दोष, तिमी बाउ गतिलो हुनु पर्यो नि।
धेरै मुख फुक्न लाग, अहिले खलिसी फेरि हिँडेमा गाडुमा।
जहाँ पनि झगडा गरेछ, जहाँ पनि झगडा गरेछ,
ए
तिमी गतिलो छौ नि, छोराले त हलाउनु तिमी।
ए नानी पो आउनुभएछ।
यो बुढाको त ढङ्गै छैन, हेर यत्रो भारी बोकेर गलिगयो नि यो त। गाह्रो भयो। थोरै किनी माग्नुपर्छ नि, बोक्न सक्दिनँ भन्नुपर्छ नि बाउलाई।
थोरै ल्याएर के गर्नु आमा, चाहिहाल्छ घरमा।
म नि जान्छु भनेकै थिएँ त आमा, बुवाले लानु भएन।
तपाईँ गएर के गर्नु भाउजू, आमा घरमा एक्लै।
के गर्न आएको लक्ष्मी आज यतातिर हाम्रो घरतिर?
सागको बिउ छ कि भनेर मागेर ल्याउनु भनेर पठाउनु भएको काकी आमाले।
ए अनि लक्ष्मी, तिमीलाई ससुरो गतिलो लाग्छ कि सासू गतिलो लाग्छ?
खोइ काकी, मलाई त दुवैजना उस्तै लाग्छ।
के ढाँट्छौ नि, घरको कुरा ढाकछोप गरेर लुकाउन खोजे कि? खै मैले त ससुरोले दाईजो ल्याएन भनेर किचकिच गर्छन् रे सधैँभरि भने सुनेछु।
खोइ मैले त अहिलेसम्म सुनेको छैन काकी। कसले भन्यो काकी हजुरलाई?
गाउँभरि त्यही हल्ला छ, सुनेको कुरा त भनिहाल्छन् नि गाउँलेले नि, नसुनिकन त्यसै भनेनन् होला त।
गाउँकाले त भनिहाल्छन् नि काकी, गाउँका मान्छे त कुरा काट्न भनेपछि सिपालु हुन्छन्।
पोहोर साल मलाई यति रायोको बिउ दिएका थिइन्, त्यसैको पैँचो माग्न पठाएकी होलिन्। कम्ता कि छैनन् तिम्रो सासू पनि, हेर्दा सोझी। आऊ भित्र, अलिकति छ लिएर जाऊ।
हुन्छ काकी।
ओहो दिदी, पर जान लाग्नुभयो?
खेतमा जान आँटेको नि भाइ।
खेत अनि कोदाली पनि बोक्नु भएको छ। खेत त रोपिसक्नु भएको होइन र?
खेत त रोपिसकेको बाबु, रातभरि पानी परेर आलु सबै भत्केछ, लाउन हिँडेको नि।
अनि जङ्गे दाइ चाहिँ कहिले आउनुभयो?
हिजो आउनुभयो।
आनन्द छ तपाईँलाई, जङ्गे दाई सहरमा एक महिना बसेपछि टन्न पैसा कमाइहाल्नुहुन्छ।
तपाईँको रिसाले भएन त।
रिसको कुरो होइन नि दिदी, जङ्गे दाईले सहरमा एक महिनामा टन्न पैसा कसरी कमाउनु भयो, के गरी कमाउनु भयो भन्ने चासोको विषय भयो नि त।
ल ल भाइ, धेरै अर्काको चासो नगर्नु, म गएँ।
चासो? राम्रोसँग सोद्धाखेरि पनि जरक्क जर्किन्छ त गाँठे यो जङ्गेकी बुढी। केही न केही त रहस्य अवश्य छ। चासो नगर पो भन्छ बा, चासो नगरेर हुन्छ? एकै महिनामा त्यत्रो पैसा कहाँबाट कमाउँछ यसले? केही न केही त छ।
ए ए सुन, ए सुन, ए सुन न सुन, यहाँ नगर चुरा, खुब मजा आइरहेछ होइन? ए मैले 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 भने तेरो ए त सुनाउँछस् यिनलाई तैँले जति सक्छस् अहिले गोन्दी भने थाहा छ नि, सर थाहा छ नि, यिनलाई यसरी गोन्दी हो। म एकतालि सोध्छु अनि गर्नुहोस्। ए यहाँ सुन, यहाँ सुन न, यहाँ सुन, मैले भने तेरो लोग्ने पैसा दिन्छ? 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 पक्का हो नि? पक्का हो नि? 2 करोड हालिदिन्छ मेरो खातामा? सुन न सुन, ए फोन गरे हुन्छ नि? ल ठिक छ, ल तेरो ए तेरो बाउले पैसा दिन्छ? दिन्छ? 2 करोड पैसा हालिदिन्छ तेरो बाउले? तेरो बाउ खाता छ? पक्का हो नि? पक्का।
तर हामीलाई छोडिदिनु पर्छ।
म फोन लाउँछु, म फोन लगाइसकेपछि सोधौँ, नभएदेखि यिनलाई यसरी रामधुलै बनाउनु पर्छ कि पैसा नआइन्जेल चाहिँ ठिक गरेको है। हेलो, म जो बोले पनि तिमीलाई किन चाहियो र? तिम्रो चाहिँ नि यहाँ श्रीमती र यहाँ श्रीमती चाहिँ यहाँ ल्याएर मैले राखेको छ, तिमी मेरो खातामा पैसा हालिदिने कि नहालिदिने? 2 करोड। चुप लाएर सुन, ए चुप लाग, यहाँ कुरा हुँदैछ तेरो बुढा सापक। 2 करोड हालिदिने कि नहालिदिने? ल नसक्ने भएदेखि तिम्रो बुढी अब तिमीले चाहिँ नि देख्न पनि पाउँदैनौ। अघि यहाँ मैले पाता फड्काएर लडाइराखेको छ, पैसा हालिदिन्छौ भनेदेखि ल ठिक छ, त्यही अनुसारले कुरा गर, हुँदैन भनेदेखि तिमीसँग म अहिले पछि कुरा गर्छु। ल अहिले राख्थेँ मैले, तिमी त्यहाँ सोचेर बस है। ल अब यसको ल ए ए ए तेरो बाउलाई फोन लगाऊ, हालिदिन्छ पैसा? तेरो बाउसँग ब्याङ्कमा पैसा छ, बाउलाई फोन लगाऊ। ल हेलो, यहाँ सुन्नुहोस् त, यो सुनमायाको तपाईँ बाउ हो? ल तपाईँकी छोरीले बिजनेस गर्छु भनेर मसँगबाट 2 करोड पैसा लगेको थियो, अहिलेसम्म उसले तिरेर नतिरेर मलाई पटक पटक झुक्याएको कारणले गर्दाखेरि उसलाई मैले आज यहाँ ल्याएर मेरो घरमा राखेको छु चारा खुट्टा बाँधेर। तपाईँ पैसा दिने कि नदिने? ल पक्का हो नि? त्यसो भएदेखि म तपाईँले क्युआर पठाइदिउँ। ल मेरो खातामा हालिदिने, म क्युआर पठाउँछु। फोन काट्दै मैले अब त्यसलाई म क्युआर पठाउँछु, पैसा आना भनेदेखि यिनलाई सुरु गर्ने है त। क्युआर चाहिँ गयो, अब आउँछ कि आउँदैन त्यो मात्रै हो। ल चुप लाएर बस। यिनलाई यदि पैसा आना भनेदेखि यिनको यसरी रामधुलाई गर्न पर्छ नि। किन बोल्दैन यो लाटो फेरि? 2 करोड आउँछ, 2 करोड थोरैको मामलो छ, 2 करोड, 2-2 करोड, 4 करोड। यो फोकटमा गरिरहेको छ काम त होइन, त्यसलाई मैले त्यसो दिएको छ त दिने हो नि त होइन। के हेर्छ त? मैले भनेपछि गर्न। अहिलेको सोलमाले छोडेको कि बाँकी छ? छोडेको छैन नि।
अलिअलि बाँकी छ।
ए हो, अब यिनलाई यसरी गोन्ने हो कि? ल सुरु गर, अब सुरु गर न।
हान हान, जति हाने हान हान हान, लात्ताले हान, लात्ताले हान, हान हान, कमसेकम हान हान हान, ला ला ला, अझ अझ हान, अझ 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 बोल्छेस्, अझ बोल्छेस्। ल पक। ए ए चुप चुप, एकछिन चुप, यहाँ सुन न, यहाँ सुन। ए चुप चुप भनेको, यहाँ यो घन्टी आएको, मैले यहाँ हेर्छु क्युआरमा। ल पक, ल पैसा आयो, पैसा आयो, हाम्रो मेसिन सक्सेस भयो। अब यिनलाई गाडी बोलाएर गाडीमा हालेर लिएर जङ्गलमा छोडिदिनु पर्छ। कुरा बुझिस्?
$2 आउँछ नि हजुर मलाई।
तँलाई कति दिनु पर्छ त्यो मलाई थाहा छ, तँ चुप लागेन। पहिला हाम्रो यहाँ गाडी फ्याँक्नु पर्छ, जङ्गलमा फ्याँक्नु पर्छ। गाडी बोला, त्यहाँ बाहिर गएर फोन गरेर गाडी बोला, गाडी बोलाएपछि गाडीमा हालेर ल्याएर यिनीहरू बोरामा हालेर लाने, अनि गाडी ल्याएर हातखुट्टा खोलेर छोडिदिने। खुल्न सक्नु
हजुर, मैले अहिलेसम्म मान्छे कुटेकै थिइनँ, चेलीबेटीलाई लात्ताले हाने, कति पाप लाग्छ होला हजुर मलाई।
तँलाई के को पाप लाग्ने? चाहिने नचाहिने बोल्दो रहेछ। तैँले भन्न खोजेको के हो?
तिनीहरूलाई के को दुश्मनी थियो र यस्तो गर्नुभएको हजुर?
तँ चुप लाग, तँलाई सबै कुरो म अब भन्छु नि, तँ चुप लागेर सुन्ने मात्रै हो। मैले चाहिँ नि आजभन्दा पहिला म यहाँ आएर यो व्यवसाय किन गर्न परेको थियो? म चाहिँ यिनीहरूसँग पार्टनर गरेर चाहिँ नि जग्गा प्लटिङ गरेको थिएँ। यसको बाउ र चाहिँ त्यसको पहिले गर्दाखेरि सबै जग्गा प्लटिङ गरेको चाहिँ उनीहरूले बेचेर खाएर चाहिँ मलाई चाहिँ नि सडकमा पुर्याए। म गाउँको लागि चाहिँ नि मान्ने गुन्ने थिएँ, म गाउँमा बस्न नसक्ने मेरो विजेत भयो। त्यो भइसकेपछि म अहिले आएर गाउँ छोडेर सहर पसेको। कुरा बुझिस्? खानदानीको छोरो सहर पसेर माग्ने भइसकेपछि केही त व्यवसाय गर्न पर्यो, परे परेन। त्यही भएर तँलाई मैले चाहिँ नि पैसा दिन्छु, मैले भनेको मान, तँलाई पनि मान्छे बनाउँछु, म पनि बन्छु भनेर मैले यो बिजनेस सुरु गरेको। र यिनीहरूलाई चाहिँ नि मैले किन यसो गरेको? मेरो बदला छ। किन यिनीहरूका बाउ र चाहिँ पहिलो कारणले सडकमा पुगेको थिएँ नि, त्यही बदला लिनको लागि मैले तँलाई यो काम गर्न लागेको, बुझिस्?
बुझेँ हजुर,
हो भने तेरो अब चाहिँ तेरो चित्त बुझ्यो नि, किन यसो मान्छेले यसरी बदला लिँदो?
बुझेँ,
बदला भनेको यो, म सडकमा पुगेँ, अब म उनीहरूलाई सडकमा पुर्याउनलाई मैले यो गरेको। अब थाहा पाइस्? अब यहाँभन्दा बढी बोल्छस्?
बोल्दिनँ हजुर। यस्तो काम त नगर्नु भए पनि हुन्थ्यो।
के रे,
केही होइन हजुर।
तँलाई मैले यो काम गरेर म पनि सडकमा पुगेको मान्छे उस्किन्छु र तँलाई पनि मान्छे बनाउँछु भनेर मैले यो काम गर्न लागेको। त्यस कारणले तेरो पारिश्रमिकको फल चाहिँ नि यहाँ मैले लेखेर दिएको छु, यो तैँले साटेर लिने, बुझिस्?
हजुर, यसमा त पैसै हुँदैन भन्छन्, बरु पैसै दिनु न।
ल त्यसो भए तँलाई म कहिले पनि धोका दिन्न, म आफै साटेर ल्याएर बोलाएर तेरो पारिश्रमिकको पैसा म दिन्छु, हुन्छ?
हुन्छ हजुर, ल ठिक छ,
त्यसमा खुसी छ नि त?
खुसी छु हजुर।
ल ल तँलाई धन्यवाद। फेरि पनि मैले भनेको बेलामा यस्तो समस्या परेको बेला काम गर्नुपर्छ, तँलाई म सधैँ सहयोग गर्नेछु है त। अहिले त जा।
हजुर कहाँ बस्नुहुन्छ? म पुग्छु कि पुग्दिनँ फेरि?
ल त्यसो भएदेखि त पुग्दैनस् भनेदेखि म यहाँ ट्याक्सी बोलाउँछु, ट्याक्सी हालेर पठाइदिन्छु, त्यसमा त पुग्ला नि त।
हुन्छ हजुर,
अनि घरमा गएपछि कहाँ गएर आएको भन्यो भने के भन्छस् नि?
म चोकतिर गएको थिएँ भन्छु।
हो त्यसै भनेर कुरो मिला। ल अहिले जाउँ, ट्याक्सी हालेर पठाइदिन्छु।
थाहा भएन, अस्तिको बौलाले पक्कै पनि लुट्छ अब।
हो नि, मलाई त कस्तो डर लाग्यो। त्यही भएर मन्दिर आउँदा गहना लगाएर आउनु हुँदैन भनेको नि।
हो नि,
कति बेर लान्छ थाहा हुँदैन, कसले लान्छ कस्तो कस्तो लान्छ।
हो है बिचरा त्यो अस्तिको बौलाले लुट्ने भयो नि भाइ।
मलाई त कस्तो डर लाग्यो नि।
हो नि।